हाम्रो मन्त्रीज्यूको आउने
मुन्जारमा जहिले पनि छु र फोटो खिचेर
That Mrs. Bina Magar. Ladies and gentlemen, let us all get ready to welcome our honorable chief guest and chairperson of the event.
हाम्रो आफ्नै मन्त्री नपाउने कुरै भएन।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you so much, ladies and gentlemen. आमन्त्रण गर्न चाहन्छौँ।
थिए, उहाँ चाहिँ विशेष कारणले आउन सक्नु भएन। His Excellency Ambassador of पानी सेक्टरमा दोस्रो प्रोजेक्ट हो, जसलाई जापान व्यवस्था गरी पोखरा नगरको लागि स्वच्छ खानेपानीको व्यवस्था नेपाल सरकारले यस संस्थानबाट गर्न लाग्दा म निकै निकै नै सरकारप्रति र जापान सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यस महानगरपालिकाको खानेपानी विस्तारको लागि इस्वी सम्वत 2004 देखि तत्कालीन जाइका एक्सपर्ट मिस्टर इसिहारा सान ज्यूको सक्रिय सहभागितामा यस नगरका श्रीमान अशोक पालेकेज्यू समन्वयमा तत्कालीन नगर प्रमुख श्री कृष्ण थापाज्यू, पोखरा उद्योग वाणिज्य सङ्घ लगायत अन्य गण्यमान्य व्यक्तिज्यूहरूको सहयोगमा नेपाल सरकारलाई इस्वी सम्वत 2007मा 500 mm व्यासका 11 किलोमिटर डिआई पाइप जापान सरकारबाट सहयोग स्वरूप प्राप्त भई उक्त पाइप मर्दी खोलादेखि विन्ध्यवासिनीसम्म विस्तार भए पश्चात थप 25 MLD पानी उत्पादन भइरहेको कुरा हामीमा विदितै रहेका छन्। जरुरी भए पनि त्यो हुन सकिरहेको अवस्था थिएन। जाइका एक्सपर्ट मिस्टर ओगाटा सानको प्रयासमा जापान सरकारबाट 41 MLD क्षमताका पानी प्रशोधन केन्द्रको स्थापना, भण्डारण तथा वितरण प्रणालीको सुधार विस्तार गर्न 113 किलोमिटर पाइपलाइन विस्तार वितरण प्रणालीमा विस्तार गर्न जाइका नेपाल अफिसको सहयोगमा नेपाल सरकारलाई 4 अरब 81 करोड 30 लाख रुपियाँ अनुदान प्राप्त गर्न श्री अर्थ मन्त्रालय तथा जापान सरकारबीच इस्वी सम्वत 2017मा सम्झौता भएको थियो। सम्झौता अनुसार याचियो इन्जिनियरिङ को एलटिडीले विस्तृत अध्ययन तथा डिजाइन गरी करिब 8.2% न्यूनमा हाजमा एन्डो कर्पोरेसनले बोलपत्र स्वीकार गरे अनुसार यस संस्थान तथा हाजमा बीच 8 मार्च 2019मा निर्माण कार्यको सम्झौता भई यस आयोजनाको निर्माण कार्य प्रारम्भ गर्न माननीय खानेपानी मन्त्रीज्यूबाट हाम्रो निमन्त्रणा स्वीकार गरी आजका दिन स्टोन लेइङ कार्य भइरहेकोमा मेरो लगायत यस महानगरका सम्पूर्ण जनसमुदाय अत्यन्त हर्षित हुन स्वाभाविक नै हो। ती संरचनाहरू निर्माण गर्न करिब 140 रोपनी जग्गाको व्यवस्था समेत मिलाइसकेको छ। त्यसैगरी पोखरा नगरमा खानेपानी आपूर्तिको लागि प्रयोग भइरहेका अन्य स्रोतहरूको पानी प्रशोधन गर्नको लागि आवश्यक पर्ने संरचनाहरू यस जस्तै पानी प्रशोधन केन्द्रको निर्माण कार्य नेपाल सरकारको ऋण लगानीमा संस्थानका दक्ष प्राविधिकहरूको सक्रिय सहभागितामा निर्माण गरी 100% शुद्ध खानेपानी आपूर्तिको व्यवस्था मिलाउने यस संस्थानका योजना रहेका कुरा नगरवासीलाई जानकारी गराउन चाहन्छु। धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थानले।
कार्यक्रमको लागि पनि अलिकति अझै धेरै महत्त्व दिनको लागि यहाँले प्लिज एकचोटि ताली बजाइदिनु।
विदेशी पाहुना स्वदेशीलाई त केही फरक पर्दैन।
Ladies and gentlemen, we have Ministry of Water Supply and our special guest of the event, His Excellency Ambassador of Japan, Mr. Masamichi Saigo. A big round of applause, ladies and gentlemen. कृपया छोटो समयमा आफ्नो मन्तव्य व्यक्त गरिदिनु।
Water treatment facilities and drinking water is supplied to people without adequate treatment. So considering this situation, the Pokhara Water Supply Project has been perceived as urgent and needful project that ensures safe supply of drinking water to all. So we believe that after completion of the project, both quantity and quality of the water supply services would significantly increase in Pokhara City. JICA is happy to support government of Nepal in this benevolent initiatives. In this August gathering, I would also like to highlight that JICA has been a long consistent partner of the government of Nepal in water supply and sanitation sector since 1970s. And since then, JICA has been supported the government to improve the sector via several infrastructure projects as well as institutional strengthening projects through several cooperation schemes like grant assistance, technical cooperation, and soft loans. And again, coming back to this Pokhara project, we also have been receiving all required support and coordination from concerned stakeholders since formulation of this project, including Ministry of Water Supply, Nepal Water Supply Corporation, Pokhara Metropolitan City, to name a major few. We are highly indebted to all the cooperation provided to smoothly bring this project up to this commencement stage. So with thanks to all the cooperation, we look forward similar cooperation in the days to come to smoothly implement and complete the project without any outstanding issue. Additionally, I would also like to mention that our granted cooperation is not only contribute of the water treatment plant, but also a great showcase of high quality and safety construction works in Pokhara.
So I hope this project contribute capacity development of construction work in Nepal, especially in Pokhara. So lastly, I would like to reiterate that JICA remains as a reliable and consistent partner of development of the government of Nepal that contributes to strengthen good relations between the two countries and its people. So thank you very much. Dhanyabad.
Thank you so much, ma'am. हाम्रो माछापुच्छ्रे गाउँपालिकाका अध्यक्षज्यू कर्णबहादुर गुरुङजीलाई।
A very familiar city in Nepal for the Japanese people, and it is sister city with Komagane City in Japan, which is located between 3,000 meter class. 3,000 meter class is only in the hill here, but in Japan, this is the most highest mountain area. But this city was a very good relation, and actually this is my third time to visit here, and I feel close to Pokhara now. And I'd like to, avoid some for the overlap of the speech for the Mr. Asakuma and his intervention for the gentleman from the National Water Supply Corporation. I'd like to introduce one Japanese context of this project. Actually, in this May, new emperor of Japan enthroned, and in his era, the new era name Reiwa is given now. And His Majesty now is expertise in the area of water issues and has been first time to attending the sound, such kind of stone laying ceremony for the embassy with Ms. Asakuma. After we got the new emperor, I mean the new era for Reiwa. So this is very coincident, but this project was very, very deeply related to the water issues. So that is very, very much, I'm very proud of that. And so this project will become one of the cornerstone of our cooperation, and as a close friend and sincere development partner of Nepal, Japan is now fully committed to extend all possible assistance to help Nepal in country's endeavor of nation building. I'm quite happy and privileged to be a part of the effort. I'm confident that this assistance from Japan will certainly be a new cornerstone to enhancing the friendly relationships between the people of our new two nations.
Thank you so much, sir. Pokhara 19 का अध्यक्ष शोभा मोहन पौडेल ज्यूलाई स्वागत पनि गर्न चाहन्छु र आफ्नो यथास्थान।
2004 सालमा तत्कालीन निर्वाचित मेयर कृष्ण थापा यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यो सुरुवातको रातिको समयमा सही गरेको कारणले पनि यसले अहिले सार्थकता पाएको छ। उहाँप्रति सम्मान व्यक्त गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। यस्तै हाम्रो अशोक पालिके लगायत यो बिचमा उद्योग वाणिज्य सङ्घले जुन मेहनत गर्यो, संयन्त्रमा रहेर जसले मेहनत गर्नुभयो उहाँहरूप्रति पनि महानगरपालिकाको तर्फबाट र सम्पूर्ण पोखरेलीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा कुरो मलाई खुसी पनि लागेको छ, अलिकति चिन्ता पनि थपिएछ। यो प्रोजेक्टले शुद्ध पिउने पानीको ट्याङ्की र त्यसलाई शुद्धिकरण गरेर त पठाइदिने भयो, डिस्ट्रिब्युसन लाइन व्यवस्था गरेको छैन, मेन लाइन मात्रैको व्यवस्था गरे। पानी के भन्दा मुहानदेखि चुहानसम्म फोहोर हुन्छ। अब साँच्चै हामी पोखरेलीले शुद्ध पिउने पानी पाउँछौँ त भन्दा म हाम्रो माननीय खानेपानी मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, अब यो प्रोजेक्ट सुरु भयो, अझ वितरण लाइन थुप्रै वितरण गर्नुपर्ने जरुरी छ। यसलाई पनि खानेपानी मन्त्रालयबाट शीघ्रातिशीघ्र यो सम्पन्न हुनुभन्दा पनि सँगसँगै त्यो व्यवस्थापन भयो भने बल्ल पोखरेलीले शुद्ध पिउने पानी खाए है भन्ने ठाउँमा पुर्याउन सकिन्छ। यसलाई मैले ध्यान आकर्षण गरेँ। अहिले यहाँ यसैसँग म के जोड्न चाहन्छु भन्दा, हामी सङ्घीय प्रणालीमा गइसक्यौँ।
हिजो एउटा सरकार थियो, आज 761वटा सरकार भइसके। अहिले पनि कता कता केन्द्रीकृत शासन प्रणाली नै हो कि भने जस्तो देखिया। यो म किन भन्न खोजेको भन्दा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका यी सबैलाई सञ्चालन गर्ने स्थानीय सरकार सञ्चालन ऐन एउटै छ, हैसियत एउटै छ। अनि यो महानगरपालिकाहरूलाई यस्ता आफ्ना महानगरवासीहरूलाई तिमीले शुद्ध पानी पिउने पानी खुवाउने हो कि फोहोरै खुवाउँछौ तिम्रो जिम्मा हो भन्न किन सकिरहेको छैन भन्ने मेरो प्रश्न हो अहिले। हाम्रो पोखरा महानगरपालिका यही खानेपानी योजना महानगरपालिकाको माताहत यदि सङ्घीय सरकारले हस्तान्तरण गर्छ भने पोखरेलीहरूले चाहे जस्तो शुद्ध पिउने पानी खुवाउन प्रतिबद्धता जाहेर पनि गर्छ अहिले। किन भन्दा पोखरेलीहरूलाई चाहिएको के भन्दा शुद्ध पिउने पानी हो र 24 घन्टा आउनु पर्यो, धारो मात्रै होइन कि पानी पनि आउनु पर्यो। यो खालको चाहिँ परिस्थिति जबसम्म बन्दैन नि तबसम्म हामीले फेरि पनि सङ्घीय सरकारको प्रत्याभूति भएको अनुभूति हुन्छ जस्तो मलाई लाग्दैन। यसमा हाम्रो सङ्घीय सरकार प्रदेश सरकारको पनि 25,000सम्म भएकालाई चाहिँ 25,000 भित्र भएकालाई पालिकाहरूले खुवाऊ, 25,000 भन्दा माथि भएकालाई प्रदेश के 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 भनेर गएको अहिले। यसरी फेरि पनि के भन्दाखेरि पहिलेकै संस्कार र संस्कृति दोहोरिएको हुन्छ। यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो अहिले। र यहाँ अहिले हामी साह्रै महानगरपालिका सबभन्दा पीडित भनेको खानेपानी, महानगरपालिकाले बाटो बनाउँछ, खानेपानीले खनिदिन्छ। अनि गाली गर्ने बेलामा ए तेरो बेला महानगरपालिका हेर त भन्छ। अनि विद्युतका पोल बाटा हुन्छन्, तेरो हेर त बाटा विद्युतको पोल, अर्को विद्युतले पनि पीडा दिएको छ हामीलाई। त्यस्तै जस्तो अर्को केबुललेहरूले पनि त्यहाँ हामीलाई त्यस्तै खालको पीडा दिएको अहिले। अनि अर्को दूरसञ्चार लाइन विस्तार भनेको छ, बाटो ड्याङ ड्याङ खनिदिया। योले गर्दाखेरि के भन्दाखेरि महानगरपालिकाहरूले जति चाहेको जति लान अगाडि बढ्न सक्नुपर्ने हो, जति लान पर्ने हो त्यो चाहिँ लैराखेको स्थिति छैन अहिले पनि। यो भएर यसै अर्थ पनि कम्तीमा पनि अहिले अब 761वटा सरकार भइसके पछाडि तेरो त पनि स्थानीय सरकार भएको कारणले तेरो महानगरपालिका अथवा तेरो पालिका कस्तो बनाउने हो तेरो जिम्मा हो है। नागरिकहरूले कम्तीमा हिजो भोट हालेको त्यसरी नै भयो। यसलाई अब कम्तीमा सिंहदरबारको अधिकार घरद्वारमा भन्यौँ, अनि फेरि चाहिँ पालिकाको सिफारिस लिएछ, खानेपानी संस्थान खोजेको छ, अनि फेरि प्राविधिक खोजेको छ, जोड्न गएछ। यो खालको चाहिँ स्थिति अहिले अब हुनुहुन्न भन्ने हाम्रो मान्यता हो र यो सम्पूर्ण जिम्मा पालिकाहरूलाई दिन पर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भयो भने एउटा निकास निक्लिनेछ। त्यसो भएको कारणले कम्तीमा पनि हामी यो दिशातिर जाउँ। जे भए नि यो राम्रो कार्यको शुभारम्भ भएको छ। मलाई भन्नुहुन्छ भने शुभारम्भ मात्रै भएको छ, उज्यालो त भयो, घाम झुल्के, अब यो अस्ताउने बेला कसरी अस्ताउँछ भनेर हेर्न बाँकी नै छ अहिले। यसमा हामीलाई अब भोलि तपाईँहरूले भन्नुहुन्छ पानी खै भनेर हामीलाई भन्नुहुन्छ, खानेपानी संस्थानको जिम्मा छ, विभागीय मन्त्रालयको जिम्मा छ, अनि हामीले त के गर्छौँ सिफारिस लेख्न मात्रै सक्छौँ हामी त, त्यहाँभन्दा अरू के गर्न सक्छौँ र हामीले अहिले। अब अहिले अर्को कुरा विवाद सिवाद पऱ्यो भने तिमीहरूले मिलाऊ है, तिमीहरू कहाँ आएको भन्ने जिम्मा पनि लागिहाल्न हुन्छ। तर यसलाई के भन्दाखेरि अब यसलाई समन्वयात्मक ढङ्गले व्यवस्थित ढङ्गले नेपालको सबभन्दा क्षेत्रफलमा सबभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको आधारमा दोस्रो महानगरपालिका, प्राकृतिक सौन्दर्यताको हिसाबले विश्वमा 10वटा सहरमध्येको यो पोखरा महानगरपालिका र यसमा नागरिकहरूको उत्साह जोस जाँगर वास्तवमा नागरिकहरूलाई सहभागिता गरेर जाने हो भने पनि यो खानेपानी योजना अहिले जापान सरकारले 5 अरब दियो भन्दा हामी खुसी भएका छौँ। 5 अरब होइन, पोखरेलीले 10 अरब उठाएर भने पनि यो व्यवस्थापन गर्न सक्छन्। पोखरेली नागरिकहरू त्यति आतुर छन् भन्ने कुरा म माननीय मन्त्रीसँग निवेदन गर्न चाहेँ र यस्ता कुराहरूलाई बढीभन्दा बढी तत्कालै भोलि गरौँला, अब गरौँला, प्रयत्न गरौँला भनेर अहिले नागरिकहरूले बिहानको बेलुका प्रतिफल के आयो भन्ने र हेर्ने र सोध्ने भएको कारणले पनि हामी त्यो दिशातिर जाउँ। सबै राजनीतिक पार्टीहरू, समाजसेवीहरू, लब्धप्रतिष्ठित व्यक्तिहरू, मानव निर्वाचित मान्छेहरू सबै मिलेर यसलाई सफल पारौँ र पहिलो मेलम्चीभन्दा पछाडिको दोस्रो ठुलो आयोजना यो भएको कारणले पनि यसको सफलतामा हामी सबैको सफलता छ, यसको विफलतामा हामी सबैको विफलता हुन सक्छ। यस दिशातिर महानगरपालिका वचनबद्धता छ र महानगरपालिकाले अगुवाई गर्छ भन्ने कुरा यहाँहरूसँग राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर।
सरले घाम कसरी अस्ताउँछ हेर्न चाहन्छु भनेर भन्नुभएको छ। यदि सबै पार्टीहरू, माननीयज्यूहरू मात्रै नभएर हाम्रो पोखरा 19को सबै जो कोही पनि हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ एकजुट हुनुभयो, हातमा हात राख्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ पोखरामा मात्रै एकदमै खुसीको साथमा घाम नअस्ताएर पुरै नेपालमा नै अस्ताउन बाँकी रहन्छ जस्तो लाग्छ। सो हामी सबैजना एकजुट हुनु नै पर्छ र धेरै।
निर्माण कार्य हुन गइरहेको छ। साँच्चै म यस क्षेत्रको प्रतिनिधि हुनुको नाताले मलाई धेरै खुसी पनि लागेको छ र यस क्षेत्रका जनताहरू पनि खुसी छन्। यसर्थ एकचोटि नेपाल सरकार र जापान सरकारलाई हौसला प्रदान गरिदिनका निम्ति, अझै उत्प्रेरित गर्नका निम्ति म सबै यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई तालीद्वारा स्वागत गरिदिनका निम्ति अपिल गर्दछु। स्वाभाविक रूपमा खानेपानीको महत्त्व जीवनसँग कति अर्थपूर्ण छ भन्ने कुरा हामीले बुझेका छौँ, व्याख्या गर्न म जान्न। पोखरेली वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई गुणस्तरीय र शुद्ध सफा पानी उपलब्ध गराउने ध्येयका साथ जुन कार्यको प्रारम्भ भएको छ, म यो कार्य समयमै सम्पन्न हुन सकोस्, यो कार्य अगाडि बढाउने सन्दर्भमा कहीँ कतै कुनै प्रकारका पनि अवरोधहरू खडा हुने छैनन्। खडा हुन खोजे भने हामी जनप्रतिनिधिहरू, विभिन्न सामाजिक दायित्व बोकेका व्यक्तित्वजनहरूले सहजीकरण पक्कै पनि गर्नेछौँ। त्यो दायित्व हामीसँग जोडिएको छ र समयमै सम्पन्न हुन सकोस् भन्ने एउटा शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब म यसै निर्वाचन क्षेत्रको हुनुको नाताले यो पानीको मुहान माछापुच्छ्रे गाउँपालिकामा पर्छ, हामी सबैलाई थाहा छ। माछापुच्छ्रे गाउँपालिकाको पनि अझ इन्दी र मर्दी भन्छौँ, दुईटा खोलाबाट यसको पानी आउने गरेको छ। साँच्चै ती दुईटा खोलाले माछापुच्छ्रे गाउँपालिकाका जनतालाई, त्यहाँको उर्वर भूमिलाई कति असर पुर्याइराखेको छ भन्ने कुरा दिनको घाम झैँ छर्लङ्ग छ। र म के अपिल गर्न चाहन्छु भने यो कार्य अगाडि बढ्दै गर्दाखेरि यसको मुहान जुन माछापुच्छ्रे गाउँपालिका हो, मूल रूपमा अझ इन्दी र मर्दी खोलाले त्यहाँको उर्वर भूमिलाई पुर्याएको क्षति एकातिर भने अर्कोतिर बस्तीलाई जुन हिसाबले क्षति पुर्याउने प्रक्रियाहरू अगाडि बढिराखेका छन्, त्यसका अतिरिक्त जुन खोलाहरूको निरन्तर कटान छ, त्यो कटानले हरेक प्रकारका जोखिमहरू निम्तिएका छन्। ती जोखिमहरूलाई यो कार्य अगाडि बढ्दै गर्दाखेरि पक्कै पनि यो प्रोजेक्टले, यो योजनाले त्यहाँ बिर्सने छैन, त्यहाँ सम्झिने छ र साँच्चै त्यहाँका जनतालाई खुसी बनाउने छ भन्ने एउटा अपेक्षा र विश्वास पनि मैले लिएको छु। र म जोरदार रूपमा के भन्न चाहन्छु भने मर्दी खोला र इदी खोलाको तटबन्धलाई व्यवस्थित गर्नेदेखि लिएर खानेपानीले आजका मितिसम्म त्यहाँ गिटी बालुवा उत्खनन गर्न नदिने जुन प्रकारको प्रक्रिया छ र माछापुच्छ्रे गाउँपालिकाको ठुलै आम्दानी त्यत्तिकै वेस्टेजमा गइराखेको पनि म यहाँ अवगत गराउन चाहन्छु। त्यसै गरेर यो पुरन्चौर महानगरपालिकाको मैले अघि नै भने असाध्यै अर्थपूर्ण वडा पनि हो। यसै ठाउँमा निर्माण कार्य हुन गइरहेको छ र यहाँका जनताको अपेक्षा, चाहना र माग के पनि छ भने खानेपानी बाटोलाई व्यवस्थित गरिदिनका निम्ति अपिल गर्नुभएको छ। अनुरोध।
र यो प्रोजेक्टलाई कहीँ कतै बाधा अवरोध नगरिकन हामी सबैले यसलाई भनेकै समयमा सक्ने त्यो प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्छ। र आवश्यक पर्यो भने गाउँ सरकारले, वडा सरकारले, महानगर सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारको त कुरै नगरौँ, केन्द्र सरकारले त जति चाहियो त्यति दिन्छु भनेकै चाहिन्छ, सबै सरकारले सबै सहयोग गर्न तयार छौँ भनेर त्यो प्रतिबद्धता पनि हामीले व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म एउटा जिम्मेवार पार्टीको अध्यक्षको हैसियतले र एउटा जिम्मेवार प्रदेश सरकारको निर्वाचित सदस्यको हैसियतले हाम्रो तर्फबाट हिजोका असाध्यै चुनौतीपूर्ण दिनहरूमा पनि हाम्रो सहयोग थियो र आज धेरै सुखका दिनहरू हाम्रो अगाडि आएका छन् र आजको दिनमा हाम्रो तर्फबाट पूर्ण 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 सहयोग हुने र यसलाई समयमै यो प्रोजेक्टलाई सम्पन्न गर्ने त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहिँ चाहन्छु।
खाइरहेको पानीलाई हामीले सम्झने हो भने जुन पानी प्रयोग गरिरहेका छौँ त्यो सम्झिँदा पनि जिउमा काँडा उम्रने खालको खानेपानी हामीले प्रयोग गरेका छौँ। स्वच्छ खानेपानी बिना मान्छेको स्वस्थ जीवन हुँदैन। जब स्वस्थ जीवन हुँदैन तब हामीले प्राप्त गर्ने भनेको समृद्धि बिना स्वस्थ मान्छे बिना हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि यो खानेपानी मानव जीवनका निम्ति अत्यन्तै महत्त्वपूर्ण छ र हामीले सफा खानेपानी खान मात्र सक्यौँ भने पनि मान्छेको जीवनमा लाग्ने 80% सकिन्छ भन्ने मान्यता र मूल्य र मान्यता प्रदेश सरकारले बोकेको छ। त्यसो भएको कारणले हामी त बिचमा छौँ, हामी त नयाँ हो। यहाँ मञ्चमा तपाईँहरूले चाहिँ देख्नु भएको छ, एउटा चाहिँ यहाँ स्थानीय सरकार छ, अर्को भनेको चाहिँ सिंहदरबारमा बस्ने चाहिँ सरकार छ। दुईटा सरकार हिजै थियो। सङ्घीयतापछि नयाँ सङ्घीयताले दिएको नयाँ कोसेली भनेको चाहिँ के हो? प्रदेश सरकार हो। त्यसो भएको कारण प्रदेश सरकार जनताका समस्या हल गर्नका निम्ति आएको चाहिँ सरकार हो। त्यसो भएको कारणले तपाईँको सडकमा प्रदेश सरकार चाहिँ देख्नुहुन्छ, त्यहाँ सडक बनाएर चाहे त्यो पिच गरेर होस्, चाहे सडकको चाहिँ स्तर उन्नति गरेर होस्, चाहे अब तपाईँले चाहिँ आफ्नो घरमा देख्नुहुन्छ प्रदेश सरकार, किनभने तपाईँको घरमा आँगनमा धारो पुर्याउने प्रतिबद्धता प्रदेश सरकारले चाहिँ गरेको छ। त्यसो भएको हुँदा तपाईँहरूको चाहे सिँचाइको कुरा होस्, चाहे शिक्षा स्वास्थ्यका कुराहरू हुन्, हामी यहीँ छौँ। तर हामीले भनेको जति साधन र स्रोत हामीसँग छैन। हामी सबै महानुभावहरूप्रति आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
स्वाभाविक रूपमा अग्रिम वक्ताहरूले धेरै विषय राखिसक्नुभयो। संविधान त अहिले बनेको संविधानले प्रशोधित खानेपानी र सरसफाई जनताको मौलिक अधिकारमा इङ्कित गरेको छ। सरकारले आम जनताको मौलिक अधिकार, आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने र संविधान त लेखिएका ती हरफहरूको उचित सम्मान र लक्ष्य प्राप्त गर्ने प्रतिबद्ध योजनामा अगाडि छौँ। अघि यहाँको मेयर साहबले पनि राखिसक्नुभयो, प्रदेशको तर्फबाट नेतृत्व गर्नुहुने मन्त्रीज्यूले पनि राखिसक्नुभयो। खानेपानी र सरसफाईमा र मुख्य गरी प्रशोधित पानीको पहुँचको सुनिश्चितताका विषय र आधारभूत पानीको पहुँचको सुनिश्चितताका विषय अहिले निकै जल्दो बल्दो र सरकारको चासो र चिन्ताको विषय बनिराखेको छ। हो, हामी विश्वको दोस्रो धनी राष्ट्र जलस्रोतमा, यो पनि सत्य हो। हाम्रो गाउँघरमा अझै पानी लिन जानको निम्ति हाम्रा दिदीबहिनी र आमाहरूले घन्टौँ घन्टा समय व्यतीत गर्न पर्ने बाध्यात्मक आवश्यकता छ। यो पनि सत्य हो। हरेक दिदीबहिनीहरू पानी घरायसी समस्या समाधान गर्नको निम्ति पानी ल्याउनैकै लागि जीवनभर आफ्नो अमूल्य समय व्यतीत गरिराखेको छ। र यो पनि संविधानमा इङ्कित गरिएको छ। अब प्रशोधित पानीको राइट मौलिक अधिकारमा संविधानमा इङ्कित गरिएको छ।
सरकारले लिएको लक्ष्य सँगसँगै हाम्रो आवश्यकता बीचको यति ठुलो खाडल छ कि हामीले त्यसलाई परिपूर्ति गर्नको निम्ति सम्बन्धित निकायले धेरै सङ्घर्ष र धेरै मेहनत गर्न पर्ने अवस्था हुन्छ र सरकार त्यसमा प्रतिबद्ध भएर योजनाबद्ध ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। आज निकै महत्त्वपूर्ण कामको थालनी भएको छ। भले यो काम सुरु गर्न अघि पनि थुप्रै नेतृत्वहरूले राख्नुभयो, धेरै मेहनत र धेरै सङ्घर्ष गर्न पर्यो। यहाँ पानीको प्रशोधन केन्द्रको आवश्यकता छ भनेर सुरुवात गरेको नि आज वर्षौं वर्ष बितिसकेछ। र मैले पनि सुनेको थिएँ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि यो विषयमा केही पोखराका नेतृत्व टिमहरूले कुरो गर्नुभएको पनि सुनेको थिएँ। र यति लामो इतिहास, यति लामो योजनामा बल्ल आज कामको थालनी मात्रै भएको छ। मैले एउटा विषय जोड्न खोजेको, हामीले खानेपानीको सेक्टरमा आधारभूत आवश्यकता परिपूर्तिको क्षेत्रमा सरकारले कति महत्त्व दियो त हिजोको दिनमा र आजको दिनमा पानी खानुपर्ने बाध्यात्मक अवस्था छ, मुख्यतः बर्सातको समयमा। अझ मैले सुनेको त अहिले अलिकता मुहानहरू व्यवस्थित भयो र पहिला मुहानहरू व्यवस्थित नहुँदाखेरि दाह सत्कारको काम पनि यही खोलामा हुँदा त्यसले पार्ने दूषित र अन्य मानवजन्य फोहोरहरूले पार्ने दूषित पानीको प्रयोग गर्न बाध्य थियो। एवं थुप्रै सङ्घ संस्थाहरू र थुप्रै समाजसेवीहरूको प्रयत्नमा केही हदसम्ममा त्यो समस्या समाधान भएको मैले पनि महसुस गरेको छु। तर अघि राख्नुभयो, हामीले खानेपानीलाई यसो सोच्दाखेरि आखिरी पानी सबैले खाएकै छ। अहिलेसम्म पानी नखाई बसेका ती घरहरू पनि छैनन्, ती जनताहरू पनि छैनन्। हामीले पानी प्रयोग गरेकै छौँ, चाहे 2 घन्टा हिँड्न परोस्, चाहे 4 घन्टा हिँड्न परोस्, चाहे आँगनमै धारा किन नहोस्, पानी त प्रयोग गरेकै छौँ। तर हामीले प्रयोग गर्ने पानी दूषित हुँदाखेरिको हाम्रो प्रत्यक्ष असर हाम्रो स्वास्थ्यमा कसरी परेको छ भन्ने कुरोको हामीले सामान्य अड्कल पनि गरिराखेका हुँदैनौँ। कहीँ टाइफाइड भयो, अन्य रोग लाग्यो, सरकार औषधि किन्नलाई बजेट विनियोजन गर्छ। विभिन्न सङ्घ संस्थाहरू औषधि लिएर पुग्छन्, कहिले ग्लुकोज पानी लिएर पुग्छन्, कहिले सिटामोल लिएर पुग्छन्। तर पानी प्रशोधित नहुँदाखेरि आएका ती रोगहरूको मूल जरोलाई हामीले निर्मूल पार्ने योजना बनाइराखेका हुँदैनौँ। तसर्थ हामीले अहिले अलिक फरक ढङ्गले नेपाल सरकारले प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त पहल कदमीमा खानेपानी जस्तो निकै संवेदनशील क्षेत्रमा व्यवस्थित योजना बनाएर अगाडि बढ्ने तयारी गरिराखेका छौँ। मैले तपाईँहरूको माझमा भन्नुपर्छ, हाम्रा लगभग 42-43 हजार उपभोक्ता समिति छ देशैभरि, थुप्रै आयोजनाहरू सञ्चालनमा छन्। तर ती सञ्चालनमा रहेका आयोजनाहरूका सबै सहजीकरण र त्यसका जटिलताहरू सम्बन्धी त्यति धेरै विज्ञ छैनौँ। पहुँचको आधारमा मन्त्रालयमा र सम्बन्धित निकायमा आउन सक्ने जनप्रतिनिधि र जनताहरूको मात्र आयोजनाहरू पर्ने र आम पहुँचविहीन जनताहरूको पहुँचभित्र आयोजनाहरू नपर्ने हिजोको विडम्बना छ र यो विडम्बनालाई अन्त्य गर्नुपर्छ भनेर खानेपानी मन्त्रालयले तयारी गरिराखेको छ। र हामीले प्रदेश सरकार र प्रत्यक्ष स्थानीय सरकारको सहकार्यमा सबैभन्दा पहिला यो आर्थिक वर्षमा सम्बन्धित स्थानीय नगरपालिका वा गाउँपालिकामा त्यहाँको वस्तुगत अवस्थाको अध्ययन गरी खानेपानीका आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्छौँ र हरेक नगरपालिका, हरेक गाउँपालिकाको सम्भाव्यता अध्ययन गरेर त्यो आयोजना स्थानीय सरकारले बनाउने हो या सङ्घलाई दिने हो या प्रदेश सरकारले बनाउने हो, त्यो एक किसिमको आयोजनाको छनौट प्रक्रिया गरेर हामी योजनाबद्ध ढङ्गले जनताको मौलिक अधिकार पुरा गर्ने कुरो र पहुँचविहीन जनताहरूको पहुँचभित्र खानेपानीको योजना पार्ने गरेर हामी अभियानमा अगाडि बढ्दैछौँ। अहिले हामीले अब आउने आर्थिक वर्षमा 92% आधारभूत पानीको पहुँचको सुनिश्चितता गरेका छौँ र केही वर्षभित्रमा 100% आधारभूत पानीको पहुँचको सुनिश्चिततासँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेका सहमति अन्तर्गत 2030 सम्ममा प्रशोधित पानीको सुनिश्चितता गर्ने कुरोलाई हामीले व्यवस्थित प्लान बनाएर अगाडि बढिराखेका छौँ। हामीले 2030 सम्मको एसडिजी गोल मिट गर्ने महत्त्वपूर्ण भूमिका र अब लिने सरकारले खेल्ने प्रशोधित पानीको पहुँचको सुनिश्चितताको महत्त्वपूर्ण भूमिका आजको यो आयोजनाले गर्दैछ। तसर्थ यो आयोजनाप्रति हामी बढी नै आशावादी छौँ र